सूचनाको आधार खबर संसारको समाचार।
नेकपा एकता केन्द्र मसालका महासचिव प्रकाशले नयाँ सरकारले विदेशी हस्तक्षेप बन्द गर्न उचित कदम चाल्ने दावी गर्नुभएको छ। नेपालमा कूटनीतिक मर्यादा विपरीत बोल्ने र कार्य गर्ने प्रक्रिया जारी रहेको भन्नुहुँदै महासचिव प्रकाशले त्यसलाई नयाँ सरकारले बन्द गराउने दावी गर्नुभयो। आज राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्नुहुँदै महासचिव प्रकाशले त्यस्तो धारणा राख्नुभएको हो।
नयाँ सरकार यदि क्रान्तिकारी शक्तिको नेतृत्वमा बन्यो भने तपाईले भने जस्तो विदेशी हस्तक्षेप र प्रभावलाई अन्त्य गर्न र विदेशी कूटनीतिज्ञहरूका कूटनीतिक मर्यादा नागेर दिइने अभिव्यक्तिहरू चलखेलहरूलाई बन्द गर्न हामी उचित कदम चाल्छौँ।
विदेशी साम्राज्यवादी शक्तिले नेपालका आन्तरिक मामलामा हस्तक्षेप गर्न खोजेको बताउनुहुँदै महासचिव प्रकाशले पार्टीहरू बीचको सहमति र सहकार्यले त्यस्ता क्रियाकलापबाट देशलाई मुक्त पार्ने सराहनीय प्रयास गरेको बताउनुभयो। देशमा गणतन्त्र घोषणा भइसकेको बेला पनि राजाले दरबार नछोडे जनता सरह भएर बस्न समेत नदिइने दावी उहाँले गर्नुभयो।
छोड्नुपर्छ, छोड्नेछन्। यदि दुर्भाग्यवश मूर्खतापूर्ण ढङ्गले राजाले दरबार नछोड्ने धृष्टता गरे भने सामान्य नागरिक सरह बस्न दिने भन्ने जो सहमति भएको छ त्यसमा हामी अड्न सक्दैनौँ। नेपाली जनताले त्यस्तो अवस्थामा माफी दिने छैनन् र जनतालाई चाहिने सजायको, जनताले राजालाई सजायको कटघरामा ल्याउनेछ।
कार्यक्रममा महासचिव प्रकाशले माओवादीसँग एकता केन्द्र मसालको छिट्टै एकता हुने जानकारी दिनुभयो। कृष्णचन्द्र पौडेल, खबर संसार .com।
सूचनाको आधार खबर संसारको समाचार।